बसन्त विकको लागि जोरदार ताली। ल, thank you so much है।
Thank you so much Anurag Thapa Magar दाई। एकदमै खुसी लाग्यो आज म पहिलोपटक रिसिङमै म पहिलोपटक आएको सम्भवतः पिपलटार, असाध्यै रमाइलो लाग्यो। स्पेसल सम्झिन्छु प्रमुख अतिथि गण्डकी प्रदेश सांसद माननीय सरिता गुरुङ आदरणीय दिदी सम्झन्छु। त्यसै गरी गाउँपालिका अध्यक्ष हाम्रो आदरणीय राजेन्द्र कृष्ण श्रेष्ठ, त्यसै गरी उपाध्यक्ष गिनु थापा दिदी हुनुहुन्छ। त्यसै गरी मैले यता कता देखिरहेको थिएँ हाम्रो वडा नम्बर 1 पर्छ मेरो चाहिँ रिसिङ गाउँपालिका वडा नम्बर 1, मेरो ग्यासाटार पर्छ, झापटारभन्दा थोरै माथिपट्टि पर्छ। हाम्रो श्री थापा दाईलाई देखिरहेको थिएँ दाइ, हार्दिक सम्मान छ। सबैजनालाई एकदम खुसी लाग्यो, यहाँ सबैजना देखिरहेको छु। हुन्छ नि यो गाउँमा यो पिपलटारमा यति धेरैजना दर्शक श्रोताहरू हुनुहुन्छ भन्ने मलाई लागेको थिएन। एउटा गाउँको सानो प्रोग्राम हो भन्ने लागिरहेको थियो, जति सोचेको थियो त्योभन्दा दोब्बर तेब्बर यो रमाइलो देखेँ है, एकदमै खुसी लाग्यो।
हाम्रो साथीहरू यहाँ आइसक्नु भएको छ, म भाइको माइक केही लिन चाहेँ। हामीसँग आइसक्नु भएको छ लोक पर्वको सबै हाम्रै मनमुटुमा बस्न सफल तपाईँहरू तनहुँको एउटा ढुकढुकी ए मेरो मामा फुलबुट्टे जामाका गायक हुनुहुन्छ, आफ्नै क्रिएसनमा गाउनुभएको सञ्जीव सिंह राणा यहाँ आइसक्नु भएको छ। कृपया स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। लाइभ दोहोरीमा अत्यन्तै जम्नु भएको गीत झ्यालमा पर्दा छ, सुन्नु भएको छ कि सुन्नु भएको छैन? झ्यालमा पर्दा छ कि गायिका हाम्रो सुमन थापा पनि आइसक्नु भएको छ। यसरी नै लाइभ दोहोरीकै रानीको रूपमा अत्यन्तै मान्छे पनि राम्रै हुनुहुन्छ, सबैलाई हँसाउनको लागि अत्यन्तै मिठो सुमधुर स्वर धनी आशा विशी पनि आइसक्नु भएको छ। गिलास र कचौरा गीत उहाँको अत्यन्तै चर्चित गीत रहेको छ। अब भने फेरि पनि तपाईँहरू नचाउनको लागि अब म बसन्त भाइलाई फेरि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। Thank you.
यही लगनमा बिहे गरौँ, बाबालाई मन भुल्ने नाति चाहिएको छ भन्ने एउटा पञ्चे बाजा मेरो र साथीहरूको आवाजमा थियो। म सोही गीत एउटा पञ्चे बाजा सुरुवातमा गाउँछु र त्यस लगत्तै अन्य गीतहरू प्रस्तुत गर्छु। यतिखेरको क्रममा यहाँहरूको लागि हो सबैजना है, यदि अप्ठ्यारो हुँदैन भने प्लिज है। सबै नाचेर साथ दिनु होला है, यतातिर यतातिर सब ताली। खै यतातिर नाच्नु सबैलाई आमाले।
अब ओके, पोहोर पनि तपाईँले यो गीत सुन्नुभएको थियो। सबैजना नमस्कार, सधैँ दसैँको शुभकामना सबैलाई है त। एकचोटि सबैले हल्ला गर्नुहोस्। ओके, हामीसँग अलिकति मौसमले साथ नदिएको कारणले हामी सुरुमा एक दुईवटा मात्रै गीत गाउँछौँ, एउटा मात्रै है त। ए मेरोमा भन्ने गीत ट्र्याक लगाइदिनु है त। यहाँ सबैजना यता पनि यता पनि हो त हल्ला। ए मेरो मामा फुलबुटी छामा तिम्रौला गोरीला नैनले मोरीलाई हो कि होइन? ए मेरो मामा फुलबुटी छामा तिम्रौला गोरीला नैनले मोरीलाई लुकी लुकी हेर्ने बानी परेको, बादल सरेको पानी परेको, बादल सरेको पानी परेको, बादल सरेको पानी परेको। हो कि होइन? सबैजना यता, सबैजना, ठुलो ठुलो हो नाच्यो, हो केटा, हो केटी, हो बुढा, हो बच्चा, सबैजना नाच्यो, हो नाच्यो, हो नाच्यो।
हेर्ने बानी परेको, बागलुङ सरेको बानी परेको, बागलुङ सरेको बानी परेको, मुगलिनको बाटोमा छाता ओढेको, कुखुराको बाटोमा छाता ओढेको, पिपलटारको बाटोमा छाता ओढेको, मुगलिनको बाटोमा छाता ओढेको। Thank you, thank you, सबैजना रमाइलो गरिदिनु भयो। अब एकछिनपछि हाम्रो दोहोरी हुन्छ। मुगलिनको बाटोमा धुलो उडाउँदै। थुप्रै गीत आउँछ, म लोकगीत पनि गाउँछु।